हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। यो हप्ता पनि बजार लगातार झरि नै राख्यो, केही रिकभरी हामीले एक्सपेक्ट गरे पनि खासै आएन। तर आज भने बजार 2700बाट बढेको छ। यो के कारण बढिरहेको छ भन्ने कुरा पनि हेर्छौँ। त्यसै गरी यो हप्ताभरि के कस्तो भयो, त्यसै गरी सेक्टरहरूको अवस्था के कस्तो छ, आगामी हप्ता बजार बढ्ने सम्भावना के कस्तो छ, सम्पूर्ण जानकारी आजको भिडियोमा। साथसाथै यहाँहरूले सोध्नु भएको टिकटक त्यसै गरी युट्युबतिर सोध्नु भएको स्टकको एनालाइसिस पनि हेर्छौँ र एउटा डिस्क्लेमर चाहिँ यहाँहरूले हेर्नुहोला। र नेप्सेमा आज फेरि रिडिङ चाहिँ अलि फेरबदल भएको छ, किन भन्दाखेरि अघिसम्म 2725 24सम्म थियो भने अहिले वेटेड एभरेज भएर 19 झारेको छ। तर त्यो झारे पनि यता ग्राफमा भने 2724 25 देखाइरहेको छ र यो चाहिँ आजको दिन पनि फेरि नेप्सेमा चाहिँ यस्तो समस्या वेबसाइटमा चाहिँ आएको छ। भनेपछि आज चाहिँ अब 25 माथि अथवा 25तिर क्लोज भएको भए चाहिँ बजार हरियो भएको छ भने 20 भन्दा तलतिर भएको अथवा 19तिर भएको छ भने राताम्य भएको हामीले देख्न सक्छौँ। र आज 85वटा कम्पनी बढेको छ, 165वटामा केही गिरावट आएको छ र 5.1 अर्बको मात्र कारोबार आएको छ। त्यस्तो धेरै पनि आएको छैन, थोरै पनि आएको छैन, मिड रेन्जमा चाहिँ कारोबार आइरहेको छ। र सर्वाधिक कारोबार भएको स्टकहरूमा रिइन्सुरेन्स छ, लगातार रिइन्सुरेन्सहरूमा एनआरआइसी एचआरएलहरूले चाहिँ राम्रो यसरी चाहिँ बढिरहेको छ। र जुन वाच लिस्टमा यहाँहरूलाई मैले सेयर गरेको थिएँ, लेभलहरू सेयर गरेको थिएँ, त्यो लेभललाई चाहिँ हिट गरेर अलिकति केही नभए नि माथितिर बढेको छ। त्यसै गरी बिएचडिसी, हाइड्रो पावर, युएनएसपिएल हाइड्रो पावर र एसडिएल चाहिँ डिस्टिलरी म्यानुफ्याक्चरिङमा रहेको छ। र सेक्टरहरूको कुरा गर्नु पर्दाखेरि अब आजको दिनमा चाहिँ धेरै घटेको पनि छैन, त्यसै गरी बढेको पनि छैन, तर बजार चाहिँ आज 2300को आसपासतिर आएको छ। अझै चार्ट मार्फत डिटेलली हेर्छौँ। आजको दिनमा चाहिँ अब ट्रेडिङ इन्डेक्स थोरै 0.6ले पोजिटिभ भएको छ भने बाँकी सेक्टर सबै उस्तै नै छ, त्यस्तो धेरै घटेको पनि छैन, बढेको पनि छैन। त्यही भए नि आजको दिन चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, किन भन्दाखेरि आज हप्ताको अन्तिम कारोबार दिन र विकली बेसिसको क्यान्डल पनि कम्प्लिट भएको देख्न सक्छौँ। र नेप्सेको अब हेर्नु अगाडि पहिला चार्ट जुन सेक्टरहरूको कुरा गरौँ। सेक्टरहरूमा कुरा गर्दाखेरि हामी यसरी चाहिँ सिसिसी अनुसार यसरी 12-13वटा सेक्टरहरू रहेको छ, त्यसमा चाहिँ हामी लिस्ट गर्दै जान्छौँ कुन सेक्टर चाहिँ माथि आयो होइन, त्यसलाई चाहिँ गर्दै जान्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ नेप्सेको चाहिँ 2723 देखाइरहेको छ होइन। एकदमै एउटामा दुई तिनवटा डाटा चाहिँ हामीले देख्न सक्यौँ, 2719, त्यसै गरी यता 2724, त्यसै गरी नेप्से अल्फामा अब 2723 देखाइरहेको छ होइन। त्यो भएको कारणले एक्चुअल रिडिङ चाहिँ अलिकति गाह्रो भइरहेको छ। त्यसै गरी नेप्सेमा एसएस प्रोमा 2719 छ, 2719 छ, ठिकै छ। त्यही पनि हामी सेक्टरको हेरिहालौँ के कस्तो छ, किन भन्दाखेरि 5-10 पोइन्टले त्यस्तो धेरै फरक परिहाल्ने त होइन। र अब अदर इन्डेक्स जुन रिसेन्टली अहिले चाहिँ राम्रो भइरहेको होइन, बजार घटिरहँदाखेरि पनि अदर इन्डेक्स त्यसै गरी डेभलपमेन्ट इन्डेक्सहरू झरे पनि अरू सेक्टरहरूको दाँजोमा पहिलातिर राम्रो बढेको, त्यसै गरी घट्दाखेरि पनि कम कम घटिरहेको त्यो हामीले देख्न सक्छौँ। त्यसै गरी डेभलपमेन्ट पनि उस्तै छ। र एउटा सिम्पल सिसिसीको यहाँहरूलाई मैले इमिडिएट सपोर्ट लेभल विशेष गरी नेप्सेलाई एउटा कम्पेयर गरेर देखाएको थिएँ, 2730 अथवा 2727को लेभल होइन, त्यो लेभलभन्दा माथि बसेका सेक्टरहरू होइन, ती चाहिँ केही हदसम्म राम्रो भइरहेको र आगामी दिनहरूमा ती सेक्टरहरूले अझै पनि राम्रो लिड गर्ने अथवा पर्फर्म गर्ने भन्ने कुरा। त्यसमा चाहिँ अदर इन्डेक्स, डेभलपमेन्ट इन्डेक्स, त्यसै गरी ब्याङ्किङ, त्यसै गरी अरू भनेको चाहिँ हामी हेर्छौँ भने अरू नन लाइफ पनि रहेको छ, त्यसै गरी यति नै रहेको छ होइन। त्यसै गरी लाइफ पनि ठिकै रहेको छ, बाँकी चाहिँ विशेष गरी अदर र डेभलपमेन्ट चाहिँ माथि बसेको छ। भनेपछि ठिकै छ। अब आजको दिनमा यसरी बजार क्लोज भएको छ होइन। यो हिसाबले हेर्छौँ भने चाहिँ विकली बेसिस हामीले हेर्नु पर्दाखेरि विकली बेसिसमा अब यो हप्ता विशेष गरी खासै त्यस्तो धेरै उतार चढाव भएन, बजार बढ्दा पनि खासै बढेन, घट्दाखेरि बरु कम कम थोरै थोरै चाहिँ घटेको छ यो हप्ता। र त्यो हिसाबले पनि हेर्छौँ भने यो हप्ता अदर इन्डेक्स, त्यसै गरी ब्याङ्किङहरू र डेभलपमेन्टहरू माथि र म्यानुफ्याक्चरिङहरू पनि निकै कम कम घटेको हामीले देख्न सक्छौँ। त्यसै गरी बाँकी सेक्टरहरूको कुरा गर्दाखेरि बाँकी सेक्टरहरूमा पनि त्यस्तो ठुलो गिरावट चाहिँ छैन होइन। त्यो हिसाबले पनि यो हप्ता चाहिँ गिरावट निकै कमै आएको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र अब नेप्सेको हेर्छौँ। नेप्सेको जुन 2700को लेभल होइन, आज त्यही लेभलबाट चाहिँ बजार बढेको छ। अब यो लेभललाई चाहिँ यहाँहरूलाई मैले एउटा विकली बेसिसको डिमान्ड लेभल भनेर सेयर गरेको थिएँ गएको आइतबारको दिन होइन।
अब यो लेभल चाहिँ किन भन्दाखेरि हाम्रो यसरी चाहिँ एउटा राम्रो र्याली अगाडि आउनु अगाडि चाहिँ यसरी एउटा डिसिजन एरिया बनेको छ। यसलाई हामी बेस क्यान्डल पनि भन्छौँ अथवा डिमान्ड क्यान्डल पनि भन्छौँ होइन। यो लेभलबाट चाहिँ पछि यसरी 2-3 हप्ता चाहिँ राम्रो वृद्धि भएको छ। त्यो भएको हिसाबले चाहिँ यसको जुन पहिलातिर हामीले एक्सपेक्ट गरिरहेको थियौँ 2744बाट केही रिकभरी आउँछ भन्ने कुरा र नभन्दै यसलाई ट्याप गरेर अझ थोरै तल आएको छ होइन। 2727सम्म पुगेर चाहिँ माथि अलिकति केही रिकभरी आएको थियो र गएको हप्ता चाहिँ अझ 2800भन्दा माथि क्लोज दिएको भए राम्रो भन्ने कुरा होइन। तर 2800भन्दा माथि नगए पनि स्टिल हामी डिमान्ड जोनमा रहेको कारणले स्टिल हामीले चाहिँ अब क्यास छ भने वाच लिस्टहरू बनाउँदै जाने भन्ने तर्फ र वाच लिस्टहरू पनि यहाँहरूलाई म चाहिँ 5 देखि 10 वटा जति चाहिँ सेयर गरिसकेको छु र ती वाच लिस्टहरूमा चाहिँ ती स्टकहरू राम्रो टिकी पनि राखेको छ। यहाँहरूलाई थाहा छैन भने गएको भिडियोहरू चाहिँ यहाँहरूले चेक गर्नुहोला। र अब जुन हाम्रो 2700को लेभलबाट आज केही थोरै 2 बजेको समयबाट चाहिँ बजार बढेको छ र यो किन भएको छ भन्ने कुरा यहाँहरूलाई गएको भिडियोमा नि मैले सेयर गरेको छु। जस्तै कि यसलाई भन्नुको कारण चाहिँ यो जुन बेस क्यान्डल भन्छौँ यसको चाहिँ अब जुन अप्पर लाइन भनेर भन्छौँ होइन हो, अथवा यो लाइनभन्दा माथिबाट चाहिँ एक लेभलको एउटा रिकभरी आउँछ। त्यो आइसकेपछि त्यो लेभलबाट राम्रो रिकभरी गएन भने यसको चाहिँ हामी 50%बाट चाहिँ नेक्स्ट डिमान्ड लेभल भनेर भन्छौँ। यो भनेको 50% यसरी राख्छौँ भने ठ्याक्कै जुन आजको लेभल छ त्यसैमा हिट गरेको छ। त्यो लेभल भनेको 2703 होइन, त्यो लेभलबाट चाहिँ आज बढेको छ। त्यो भएको कारणले चाहिँ यसरी हामीले चाहिँ मिन लाइन लेभल भनेर प्याराडाइम सिफ्टमा चाहिँ मैले नामकरण दिएको छु यसलाई होइन। त्यो लेभलबाट चाहिँ रिकभरी हामीले एक्सपेक्ट गर्न सक्छौँ 2700देखि 2660को लेभल। र अब डेली बेसिसमा हेर्छौँ भने डेली बेसिसमा अब अघिसम्म हरियो भइरहेको थियो होइन, अब 2700 1900 देखाइरहेको छ भनेपछि वेटेड एभरेज भएर पक्कै पनि यो यस्तो भएको हुनसक्छ है त। र अब यसमा अलिकति हामी पुल ब्याक रेन्जको एनालाइसिस त्यसै गरी इन्गल्फिङ हाइकेनासीको पनि यहाँहरूलाई म थोरै सेयर गर्न चाहेँ। किन बजार चाहिँ अब यो लेभलबाट फेरि पनि केही रिकभरी पोसिबिलिटी छ भन्ने कुरा। एउटा रिजन भनेको त हायर टाइम फ्रेम विकली बेसिसमा चाहिँ 2700को लेभल भइहाल्यो, त्यो यहाँहरूलाई मैले भनिहालेँ। र अर्को लेभल भनेको चाहिँ पुल ब्याकबाट थोरै केलाउनु पर्दाखेरि यसरी करेक्सन आइसकेपछि चाहिँ एउटा रिकभरी आउनको लागि चाहिँ हाम्रो यसरी जुन यो रातो देख्नु भएको छ होइन, जस्तो कि प्रिभियस बक्सको चाहिँ यो लेभल होइन, त्यो भनेको 2755 भन्दा तलतिर चाहिँ दुईटा रातो क्यान्डल चाहिँ इमिडिएट बन्यो भने चाहिँ त्यो कन्टिन्यू अझ तल जान्छ भन्ने कुरा हो। तर बन्न सकेन भने चाहिँ यसरी फेलियर टाइपको भनेर भन्छौँ, यानि कि यो ठाउँबाट चाहिँ एउटा रिकभरी चाहिँ पोसिबिलिटी छ भन्ने कुरा र नभन्दै यो लेभलबाट चाहिँ एउटा रिकभरी आएको छ। त्यसै गरी अहिले आज यसरी घटेको छ र पहिलाको लो भनेको यतातिर छ, जुन भनेको 2730 27 जति भन्दा पनि भयो, त्यो लेभलबाट चाहिँ हिजोको दिनमा थोरै तल क्लोज गरेको छ। त्यसै गरी आज अब इन्डिसिजन क्यान्डल बनाएको थियो होइन, वेटेड एभरेजहरू नभएको भए चाहिँ 2725 भएर चाहिँ पोजिटिभ हुन्थ्यो, अब आज रातामै नै छ। त्यो भएको कारणले अब अघिसम्म मैले एफ भनेर लेखिरहेको थिएँ, अब ठिकै छ। तर यसलाई अब हामीले हाइकेनासीको एङ्गलबाट हेर्दाखेरि चाहिँ यहाँ अझै फेलियरै हुने पोसिबिलिटी चाहिँ हामीले देख्न सक्छौँ, त्यो हेरि नै हालौँ। जस्तो कि बजार अब यसरी 3030तिर माथितिर हुँदाखेरि चाहिँ अब हाइकेनासीबाट चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि डेली बेसिसमा यो पहिलाको हाई 27 जुलाईको हाई भनेको 3015 भन्दा माथि चाहिँ हाइकेनासीको हरियो क्यान्डल चाहिँ दुईटा माथि चाहिँ इन्गल्फ गर्नै पर्ने हुन्थ्यो होइन, त्यो चाहिँ गर्न सकेन, यो दिन गर्न सकेन, तलै क्लोज दियो होइन। त्यसै गरी यो दिन पनि दिन नसकेको कारणले चाहिँ इन्गल्फिङ फेलियर अथवा लिक्विडिटी लिएको भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्यो, अथवा यसलाई चाहिँ अझै बाई साइड लिक्विडिटी भनेर भन्छौँ। अब त्यसै गरी अहिले माथिको जस्तो त्यो पोसिबिलिटी हुनसक्छ भन्ने कुरा चाहिँ अब हाइकेनासीमा त आज रातामै नै भएको छ भनेपछि आइतबारको दिन अलिकति मात्र पोजिटिभ अथवा केही हरियो क्यान्डल बन्ने बित्तिकै यतातिर फेरि इन्गल्फिङ फेलियर होइन त्यो हुन सक्ने र हरियो हाइकेनासी बन्यो अथवा केही नभए पनि जुन 2730 भन्दा माथितिर क्लोज भयो भने चाहिँ यो इन्गल्फिङ फेलियर हुनसक्छ र यो फेलियर भन्ने बित्तिकै यताबाट चाहिँ केही र्यालीहरू हामीले एक्सपेक्टेसन गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो सिम्पल हामीले अगाडि नै एउटा प्री अलर्ट सिग्नल चाहिँ यसरी पनि हामीले चाहिँ पुलब्याक रेन्ज, प्याराडाइम सिफ्ट, त्यसै गरी इन्गल्फिङ हाइकेनासीको यहाँहरूलाई मैले थोरै केही कन्सेप्टहरू चाहिँ यसरी हामीले बुझ्न सक्छौँ है त। र अब ठिकै छ, अब बजार बढे पनि घटे पनि हामीले चाहिँ के गर्ने त भन्नेतर्फ चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने कुरा होइन। र अब यदि जुन इमिडिएट सपोर्ट लेभलहरू थियो त्यो 2727 भन्दा तलतिर आयो भने चाहिँ विशेष गरी माथितिर बेच्न छुटाएकाहरूले अथवा धेरै लस भएको धेरै समयदेखि होल्ड गरेर बस्नु भएकाहरूले चाहिँ फेरि पनि हामीले जुन यो डाउनफलमा चाहिँ डब्लुएससी घटाउँदै होइन, आफ्नो डब्लुएससी व्याक घटाउँदै रिकभरीहरूमा चाहिँ बेच्दै त्यसरी चाहिँ क्यासहरू चाहिँ बढाउँदै गइरहेका थियौँ भन्ने कुरा अब फेरि चाहिँ त्यो स्ट्र्याटेजी चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ हैन। र अझ विशेष गरी चाहिँ बिहिबारको दिन चाहिँ राम्रो हुन्छ त्यो स्ट्र्याटेजी हैन। र त्यसको लागि चाहिँ अब आफूसँग भएको स्टकहरू अथवा मार्केटमा प्यानिक सेलिङहरू आउँदाखेरि माइनस 4-5% तल पाउँछ भने चाहिँ हामीले केही नभए थपेर पछि फेरि डिम्याटमा आउँदाखेरि त्यो लेभलमाथि टिकेन भने चाहिँ पार्सल स्टप लस गर्ने स्ट्र्याटेजीहरू त्यो यहाँहरूलाई सेयर गरेको थिएँ। त्यो एउटा पाटो भयो। अर्को पाटो भनेको चाहिँ राम्रै क्यासमा बसिराख्नु भएको छ भने चाहिँ यतातिर जुन 28 अगस्त त्यसै गरी 29 अगस्त 31 अगस्तबाट नै वाच लिस्टहरू कसरी बनाउने त भन्ने पनि यहाँहरूलाई सेयर गरेको छु र त्यसरी पनि जान सक्यो। अब अहिलेलाई चाहिँ मार्केट इमिडिएट राम्रो बढिहालेको छैन, त्यो हिसाबले चाहिँ अब पर्फर्मिङ स्टकहरू चाहिँ एउटा तयारी फर्ममा हुँदैछ भन्ने कुरा पर्फर्म भइहालेको छैन। तर पर्फर्मिङ स्टक भनेको चाहिँ बढ्दाखेरि धेरै बढ्ने, घट्दाखेरि चाहिँ अब नेप्से तल झर्दाखेरि पनि ती स्टकहरू चाहिँ माथि माथि नै बस्ने अथवा आजकै दिनबाट अथवा केही समयदेखि चाहिँ माथि माथि बसिरहेका स्टकहरूलाई चाहिँ आगामी दिनहरूमा चाहिँ अझै पर्फर्म गर्न सक्छ अथवा राम्रो रिवार्ड दिन सक्छ भन्ने कुरा चाहिँ हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। र वाच लिस्टहरू चाहिँ अब बजार जति तल जान्छ त्यति नै अवसरहरू बढ्दै जाने हो बाईको लागि हैन, र त्यति नै राम्रो रिवार्डहरू निकाल्न सक्ने चाहिँ हाम्रो राम्रो हुन्छ। र रिस्क रिवार्ड रेसियो पनि भन्छौँ हामी हैन, यानि कि रिस्क चाहिँ कम्पेरिटिभ रूपमा चाहिँ कम, त्यसै गरी रिवार्ड चाहिँ अलिकति बेसी आउन सक्ने त्यो ठाउँमा चाहिँ हामी रहेको छौँ है त। त्यो कारणले अब माथितिर हामी जोसिरहेको हुन्छौँ बाईको लागि, अब तलतिर फेरि चाहिँ हामी बाईको लागि जोसिँदैनौँ हैन। त्यो चाहिँ अब प्राय ठ्याक्क त्यसको उल्टो चाहिँ हामीले गर्न सक्नुपर्ने हुन्छ है त। र त्यही नै रहेको छ। त्यो हिसाबले पनि अब बिस्तारै एकुमुलेसनको लागि त्यसै गरी वाच लिस्टहरू त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र क्यास छैन भने अथवा धेरै लसमा छ भने चाहिँ आफूसँग भएको स्टकलाई प्रायोरिटीमा राख्ने र बिस्तारै राम्रो पर्फर्म गरेको स्टकमा अब सिफ्ट गर्नको लागि बजारले साथ दियो, त्यसै गरी स्टकहरू राम्रो भयो भने त्यसरी चाहिँ जानुपर्ने त्यो स्ट्र्याटेजी चाहिँ रहेको छ है त। यो स्ट्र्याटेजी अब गएको भिडियोमा अलरेडी सेयर गरिसकेको छु। र अब यो ठाउँबाट किन रिकभरी अथवा किन आगामी हप्तामा चाहिँ विशेष गरी बजार बढ्न सक्ने एउटा पोसिबिलिटी चाहिँ यहाँहरूलाई मैले थोरै सेयर गरेको छु। सेक्टरहरू पनि हेरि नै हालौँ। त्यसै गरी अब टिकटक त्यसै गरी युट्युबतिर यहाँहरूले खासै सोध्नु भएको छैन बजार घटेको हिसाबले पनि होइन। र अब आज चाहिँ धेरै घटेको स्टकहरू यदि यहाँहरूसँग छ भने ती स्टकहरूलाई चाहिँ अब हामीले कुन लेभलमा थप्न सक्यो अथवा के कस्तो गर्न सक्यो, टार्गेटहरूदेखि लिएर सबै चाहिँ हामी हेरौँ। र पहिलो स्टक रहेको छ बिएचपिएल र बिएचपिएल हाइड्रो पावर रहेको छ होइन। हाइड्रो पावरमा अब आज घटेको छ माइनस 3.8%ले र भोल्युम भने चाहिँ 3000 किता पनि आएको छैन, 2500 किता मात्र आएको छ होइन। र यो चाहिँ माथि एक लेभलको राम्रै गएर चाहिँ यसरी माथिबाट चाहिँ यसरी डम्प भएको स्टक रहेको छ। त्यो हिसाबले पनि अब 710 को जुन इमिडिएट सपोर्ट लेभल छ त्यसलाई चाहिँ अब ब्रेकडाउन गर्छ भनेर हामीले बसिराख्नुपर्ने हुन्छ उनीहरूले होइन। र अब यसमा चाहिँ राम्रो डिमान्ड लेभल चाहिँ हामीले खोज्नुपर्ने हुन्छ अथवा राम्रो सपोर्ट लेभल, त्यो भनेको चाहिँ अहिलेको लागि चाहिँ 630 देखि 650 को रहेको छ। अब उनीहरूले चाहिँ यो लेभलमा थप्ने अथवा इमिडिएट भनेको चाहिँ 700 भन्दा बिलोतिर आउँदाखेरि बिस्तारै वार्मअप बाईहरू होइन उनीहरूले थपेर चाहिँ फेरि सकेसम्म चाहिँ कसरी एक्जिट गर्ने त भन्नेतर्फ चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब बिएचपिएल भन्दा धेरै राम्रो स्टकहरू चाहिँ रहेको छ हाइड्रो पावरमा होइन। उदाहरणको लागि अब बिपिसिएलहरू छ, युएमएचएलहरू छ, घट्नै नमानेको अथवा अलिअलि बढेको आजकै दिनमा, र एमकेजेसीहरू वाच लिस्टहरू रहेको छ होइन, गएको भिडियोमा यहाँहरूलाई सेयर गरेको, र अरू पनि बिस्तारै आउँछ। त्यो भएको कारणले हाइड्रो पावरमा चाहिँ अझ धेरै चाहिँ हामीलाई अपर्च्युनिटीहरू छ बिएचपिएलको दाँजोमा है त। त्यसै गरी अब टार्गेट यसमा राख्छौँ भने टार्गेट त्यस्तो ठुलो हामीले अहिलेलाई चाहिँ राख्न गाह्रै छ होइन। अहिलेलाई चाहिँ 760 देखि 770 को टार्गेट, त्यसै गरी अर्को भनेको 800 भन्दा माथि 820 सम्मको नेक्स्ट टार्गेट हुन्छ। यदि यो सपोर्टलाई चाहिँ थाम्छ, 700 देखि 710लाई थाम्छ भने, यदि थामेन पछि तल आउँछ भने टार्गेट फेरि चाहिँ 700 देखि 710 को पनि त्यो टार्गेट हुन्छ है त। र अर्को हाइड्रो पावरै रहेको छ पिपिएल पिपुल्स पावर लिमिटेड होइन। यो पनि यसरी लगातार झरेकै छ होइन। यो लेभलमा अझ धेरै चाहिँ यसमा सेलिङहरू आएको छ होइन। त्यो भएको कारणले चाहिँ अब हाइड्रो पावरमा धेरै चाहिँ प्रमोटर सेयरहरू कन्भर्ट भएको, राइट सेयरहरू आउँदै गरेको होइन, त्यस्तो विभिन्न कारणले चाहिँ यसरी घटिरहेको हामीले देख्न सक्छौँ। अब यहाँहरूसँग छ भने चाहिँ अब हामीले कुन लेभलमा थप्न हेर्न सक्यो भन्दाखेरि अहिलेलाई चाहिँ 290 को चाहिँ एउटा थप्ने लेभलै रहेको छ यसमा। किन भन्दाखेरि जुन पहिलाको इमिडिएट सपोर्ट लेभलहरू छ 320लाई ब्रेकडाउन गरेको कारणले चाहिँ अब पिपिएलका खेलाडीहरूले अलिकति लग्नु छ भने चाहिँ एउटा लिक्विडिटी यतातिर ग्र्याब गरिसकेको छ होइन। अब 290 को सपोर्टमा पनि थोरै तल ल्याउन पनि सक्यो, नभए चाहिँ 290 को लेभल चाहिँ अझ माथि जस्तो लाग्यो भने चाहिँ हुनेहरूले चाहिँ विशेष गरी 260 बिलो चाहिँ नेक्स्ट थप्नको लागि चाहिँ यहाँले हेर्न सक्यो र थपेर कस्तो भन्दाखेरि एक्जिट गर्ने हिसाबले चाहिँ त्यसरी चाहिँ जानुपर्ने हुन्छ। किन भन्दाखेरि अघि भर्खरै हामीले हेरेको बिएचपिएल भन्दा पनि अझ नाजुक पिपिएल चाहिँ रहेको छ। त्यसै गरी अर्को हाइड्रो पावर युएसएचएल। अब युएसएचएल पनि हेर्छौँ भने चाहिँ त्यस्तै टाइपको सेटअपहरू रहेको छ झरेर होइन, तर यो चाहिँ माथि माथि यसरी चाहिँ गइरहेको छ होइन। त्यो भएको कारणले यो चाहिँ ठिकै छ। अब आजको दिनमा 4500 किता मात्र कारोबार भएको छ होइन, निकै लो क्यापको रहेको छ, थोरै थोरै मात्र किता कारोबार भएको होइन। जस्तै कि अब यो लो क्यापहरू यहाँहरूले हेर्नुहुन्छ भने चाहिँ अब युएसएचएल टोटल सेयर चाहिँ 2.2 मिलियन रहेको छ होइन, र बजारमा सेकेन्डरी बजारमा कारोबार हुने चाहिँ 6,37,000 किता मात्र रहेको छ। त्यो भएको कारणले यसरी कम कम किता आउँछ होइन। जस्तो कि अब हेभी वेटहरू हेर्छौँ भने अप्परहरू यसरी यहाँहरूले चाहिँ नेप्से अल्फाबाट पनि सजिलो तरिकाबाट हेर्न सक्नुहुन्छ होइन। अब 211 मिलियन रहेको छ अप्परमा टोटल सेयर, ट्रेडेबल सेयर पनि 100% रहेको छ, त्यो भनेको 211 है त। त्यो भएको कारणले युएसएल चाहिँ निकै लो क्यापको रहेको छ, घट्दाखेरि पनि कम घट्ने, बढ्दाखेरि चाहिँ बढी बढ्ने, अप्पर चाहिँ बढ्दाखेरि चाहिँ कम बढ्ने अथवा अलिकति हाइड्रो पावरमा राम्रो भयो भने राम्रो हुने, त्यसै गरी घट्दाखेरि कम घट्ने, त्यो चाहिँ अप्पर रहेको छ भने युएसएचएलमा चाहिँ अहिले लो निकै थोरै थोरै किता कारोबार हुने होइन, र कारोबार गर्न पनि निकै गाह्रो रहेको छ। त्यो भएको कारणले चाहिँ अब यहाँहरूसँग छ भने चाहिँ अहिलेलाई चाहिँ युएसएचएल एक लेभलको राम्रै माथितिर टिकेर बसिरहेको छ, तर लो क्यापको स्टकहरू जे पनि हुन पाइयो, एकैचोटि बढ्दिने एकैचोटि डम्प हुने त्यो चाहिँ रहन्छ। त्यो भएको कारणले अलिकति सेफ साइडतर्फ पनि हामीले मिडदेखि हाई क्यापतिर हेर्दा अझ बेटर भयो, अझ विशेष गरी चाहिँ बजारमा यसरी करेक्सनहरू लम्बिँदैछ भने, किन भन्दाखेरि अब घट्दाखेरि झ्याप झ्याप घटिदिने होइन, सपोर्ट लेभलै नभनिकन त्यो नटिक्ने त्यसरी चाहिँ घट्ने हुन्छ। त्यो भएको कारणले अलिकति त्यसरी हामी चाहिँ सेफ साइडतर्फ चाहिँ बस्नुपर्ने हुन्छ लो क्यापबाट चाहिँ। अर्को डब्लुएनएलबी रहेको छ, माइक्रो फाइनेन्समा सबैभन्दा लोएस्ट रहेको छ, 2,53,000 किता मात्र यसमा चाहिँ छ। टोटल सेयरै जब 8,43,000 किता मात्र रहेको छ होइन। त्यो भएको कारणले अब आज यसमा 1600 किता कारोबार भएको छ, अस्तिको दिनमा 380 किता मात्र कारोबार भएको छ होइन। र त्यो भएको कारणले चाहिँ माइक्रो फाइनेन्समा निकै कम रहेको छ। अब माथि माथि पर्नु भएको छ भने अलिकति एक्सट्रिम बजार नेगेटिभ हुँदाखेरि करेक्सनहरू आउँदाखेरि चाहिँ थप्ने होइन, थपेर चाहिँ बढेको बेला अब राम्रो माइक्रो फाइनेन्सहरूतर्फ चाहिँ यहाँहरूले सिफ्ट गर्दा बेटर हुन्छ। अब उदाहरण हेर्छौँ भने जस्तै कि एसकेबिबिएल होइन, वाचलिस्टको रूपमा यहाँहरूलाई मैले सेयर गरेको थिएँ, यसको भनेको 900 बिलो चाहिँ हामीले हेर्न सक्यो भन्ने होइन, र माथि नै टिकेको छ है त। त्यसरी पनि अलिकति बेटर भएकोतर्फ चाहिँ जाँदा बेटर भयो। र अरू पनि छ राम्रो सिबिबिएलहरू होइन, थुप्रै छ उदाहरणहरू। त्यसै गरी सिकेएचएल चिक्रुवा हाइड्रो पावर रहेको छ, आजको दिनमा निकै तलसम्म गयो र लास्ट पछि गएर चाहिँ माथितिर बढेको छ। जस्तो कि लास्ट 15 मिनटको हामी हेर्छौँ भने चाहिँ लास्टतिर निकै तलमाथि भएको छ होइन। र आजको दिनमा धेरै किता कारोबार भएको छैन होइन, 4500 किता मात्र कारोबार भएको छ सिकेएचएलमा र निकै लो क्यापै रहेको छ, 9,79,000 किता चाहिँ कारोबार सरी ट्रेडेबल सेयर रहेको छ र टोटल सेयर भनेको 4 मिलियन रहेको छ, लो क्याप हाइड्रो पावर रहेको छ यो पनि। र अब टार्गेट सोध्नुहुन्छ भने टार्गेट भनेको चाहिँ यसमा अहिलेको लागि 660 भन्दा माथि जान सक्यो भने चाहिँ 690देखि 700सम्मको चाहिँ एउटा पहिलो टार्गेट हुन्छ होइन। त्यो टार्गेटलाई ब्रेक गर्यो भने पछि माथिको टार्गेट 750सम्म पनि हामीले राख्न सक्छौँ। र अब हुनेहरूले चाहिँ यसमा सपोर्ट ब्रेकडाउन गरिसके थप्ने हो, त्यो भनेको 600 बिलो चाहिँ हेर्दा बेटर हुन्छ, नभए चाहिँ बढेको बेला पार्सियल्ली चाहिँ बेच्दै जाने, जबसम्म चाहिँ हाइड्रो पावर राम्रो हुँदैन अथवा चिक्रुवा चाहिँ एक लेभलको राम्रो भोल्युमहरू आउँदैन तबसम्म, अथवा पर्फर्मिङ स्टक हुँदैन तबसम्म चाहिँ हामीले त्यसरी जानुपर्ने हुन्छ है त। त्यसै गरी डेभलपमेन्टको एससिपिडिएल रहेको छ। अब यसमा पनि खेलाडीले एकैचोटि तलमाथि गरिदिने होइन, त्यो भएको कारणले यसमा चाहिँ अब केही समयदेखि निकै कम कम कारोबार होइन निकै भइरहेको छ, थोरै थोरै कारोबारहरू भइरहेको छ। र अब थप्ने लेभल हेर्नुहुन्छ भने 750देखि 710को चाहिँ एक लेभलको यो लेभलमा चाहिँ थप्नको लागि हेर्न सक्यो होइन। यो लेभलबाट अब अझ धेरै माथितिर पर्नु भएको छ भने 690 भन्दा बिलो पनि हेर्नुपर्ने हुन्छ थप्नको लागि। अब टार्गेट भनेको चाहिँ नयाँ बाईको लागि हामीले वेटै गर्नु पर्यो र टार्गेटहरू चाहिँ 890सम्मको अहिलेको लागि चाहिँ हामीले पहिलो टार्गेट चाहिँ यसमा राख्न सकिन्छ। त्यसै गरी अर्को डेभलपमेन्ट जिआरडिबिएल एसपिडिएल जस्तै रहेको छ, यसमा पनि अब इमिडिएट डिमान्ड लेभलमा नजिकै छ, त्यो भनेको चाहिँ 1030देखि 940 रहेको छ। र यो लेभल अलिकति अझ महँगो लाग्यो भने चाहिँ तल्लो लेभल भनेको चाहिँ 860को लेभलमा पनि यहाँले हेर्न सक्नुहुन्छ। विशेष गरी धेरै माथितिर 1500 1600तिर परेर बस्नु भएहरूले चाहिँ त्यो लेभलमा चाहिँ एकचोटि थपेर पछि फेरि एक्जिटतर्फ चाहिँ हेर्दा चाहिँ बेटर हुन सक्यो। र टिएसएचएल रहेको छ, 3 स्टार हाइड्रो पावर लिमिटेड, hydro पावरकै रहेको छ। लास्ट टाइम यसरी राम्रो गएको थियो होइन, र फल्स ब्रेक गरेर चाहिँ पछि झरेको छ। यो चाहिँ यस्तो भइ नै रहेको हुन्छ होइन। अब नेप्सेमा पनि त्यस्तो भएको थियो होइन। र अब यसमा चाहिँ 7,23,000 कित्ता मात्र ट्रेडेबल, दोस्रो बजारमा कारोबार गर्न मिल्ने होइन रहेको छ, लो क्यापै रहेको छ। र यतातिर भनेको चाहिँ अब धेरै ग्याप्सहरू रहेको छ होइन। अहिलेलाई चाहिँ यसमा 740 45देखि 730को यो इमिडिएट ग्यापलाई फिल गर्न पनि आउन सक्यो र 790को इमिडिएट सपोर्ट होइन, त्यो लेभलभन्दा थोरै तल आएको छ। त्यो हिसाबले पनि अहिलेलाई चाहिँ यो ग्यापहरूतिर चाहिँ यहाँहरूले थप्नको लागि हेर्न सक्यो उनीहरूले। र अर्को लेभल भनेको चाहिँ 700भन्दा बिलो, त्यो भनेको 780तिर यहाँहरूले हेर्न सक्नुहुन्छ। र टार्गेट राख्छौँ भने अहिलेको लागि पहिलो टार्गेट 860को टार्गेट रहन्छ। त्यसै गरी दोस्रो टार्गेट 920को चाहिँ टिएसएचएलको टार्गेट रहन्छ। त्यसै गरी हाइड्रो पावरकै अर्कै इएचपिएल पनि जुन इमिडिएट सपोर्टभन्दा तलतिर आएको छ होइन, र आजको दिनमा चाहिँ 5600 किता मात्र कारोबार भएको छ, निकै लो क्यापको रहेको छ, 6,56,000 किता मात्र रहेको छ होइन। इएचपिएल पनि लो क्यापको रहेको छ र माथि गइसकेपछि चाहिँ एक लेभलको राम्रै डम्प भइसकेको स्टक रहेको छ र लो क्यापको अझै पनि अब यो तल जान सक्ने त्यो पोसिबिलिटी रहन्छ नै होइन। त्यो भएको कारणले यहाँहरूसँग छ भने चाहिँ अब बिस्तारै थप्नको लागि चाहिँ हेर्नुपर्ने लेभलहरूमा चाहिँ आएको छ। 530को चाहिँ ब्रेकडाउन गरेको हिसाबले चाहिँ यसलाई अलिकति weekly time frame, higher time फ्रेममा हामी जान्छौँ भने चाहिँ एउटा राम्रो लेभल भनेको चाहिँ 490, 480देखि 490को लेभल चाहिँ रहन्छ है त। र अब टार्गेट राख्छौँ भने टार्गेट भनेको यसमा चाहिँ अहिलेको लागि 560को र अर्को लेभल चाहिँ 530को हुन्छ। यदि इमिडिएट बढ्न सकेन भने चाहिँ हामीले 530को राख्छौँ र इमिडिएट 530भन्दा माथि टिक्छ भने चाहिँ 570देखि 80सम्मको चाहिँ टार्गेट चाहिँ इएचपिएलको रहन्छ। त्यसै गरी एमएलबिएस माइक्रो फाइनेन्सको रहेको छ। अघि डब्लुएनएलबिएल जस्तो लो क्यापको स्टक रहेको छ। अब आजको दिनमा 1000 किता पनि कारोबार भएको छैन। अस्ति धेरै समयदेखि चाहिँ 1000 किता पनि कारोबार भएको छैन। आजको दिनमा चाहिँ 835 किता मात्र कारोबार भएको छ होइन, र लो क्यापको रहेको छ। र अब यसमा चाहिँ जुन इमिडिएट सपोर्ट लेभलमा आइपुगेको छ आज होइन, अब यहाँहरूसँग छ, निकै माथितिर परेर बस्नु भएको छ भने 1420भन्दा बिलोतिर चाहिँ थपेर पछि चाहिँ यहाँहरूले सिफ्टिङको लागि हेर्दा चाहिँ बेटर हुन पाइयो। र माइक्रो फाइनेन्स पछि राम्रो भयो भने पछि फेरि अवसरहरू एमएलबिएसमा पनि आउला, तर अहिलेको लागि चाहिँ बेटर राम्रो होइन, डिभिडेन्ड राम्रो दिनेतर्फ चाहिँ हामीले जाँदाखेरि बेटर हुन्छ है त। र डिमान्ड लेभल नजिकै छ होइन, 1500देखि 1400को डिमान्ड लेभल रहेको छ। त्यो भएको कारणले चाहिँ थोरै लसहरू छ अथवा अलिकति एमएलबिएस यहाँहरू चाहिँ थप्नको लागि हेर्दै हुनुहुन्छ भने थप्ने लेभलमा चाहिँ यो आइपुगेको छ। नभए चाहिँ धेरै माथितिर किनेर लस खाएर बस्नु भएको छ भने 1420भन्दा बिलोतिर चाहिँ आउँदाखेरि चाहिँ पछि यहाँहरूले हेर्न सक्यो। र यही नै रहेको छ आजको दिनमा धेरै घटेको, त्यसै गरी नेप्सेको र बजारको अवस्था के कस्तो छ, केही हाई प्रोबेबिलिटी एउटा रिभर्सलहरू हामीले एक्सपेक्ट किन गर्न सक्छौँ र वाच लिस्टहरूदेखि लिएर अब कस्तो स्ट्राटेजीहरू बनाउन सकिन्छ भन्ने कुरा सम्पूर्ण जानकारी, त्यसै गरी विकली बेसिसमा के कस्तो भइरहेछ र आगामी हप्तामा किन बजार बढ्न सक्ने एउटा प्रोबेबिलिटी सम्भावना रहेको छ भन्ने कुरा होइन, त्यो सम्पूर्ण जानकारी चाहिँ यहाँहरूलाई मैले सेयर गरेँ। र यहाँहरूको स्टक एनालाइसिस चाहनुहुन्छ भने यहाँहरूले युट्युब अथवा टिकटकको कमेन्ट सेक्सन मार्फत सोध्न सक्नुहुन्छ। यहाँहरूको दिन, यहाँको पल शुभ रहोस्। धन्यवाद।